त्यो मायाले।
कस्तो छ देखौली कस्तो छ, अँध्यारोले झोकियो जस्तो छ रैया चाँदीको।
किन
उहाँका पारको मरको पारको मरको अलिवर शरण सरक रैया चाँदीको।
बतासिया खुदुमा मौरी झैँ, खुदुमा मौरी झैँ, देख्छु अनुहार पुचेको गौरी झैँ रैया चाँदीको।
ओइ जुन लाएसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँध्यारोले झोकियो जस्तो छ रैया चाँदीको।
रैया चाँदीको,
रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको।
म त बागलुङे मैया मादीको।
साइकल बागलुङे म त मादीको।
म त बागलुङे मैया मादीको।
साइकल बागलुङे म त मादीको।
ए कोइला हुरातो यारमा जालुन्जेल यारमा जालुन्जेल
घाम सेतो र मान्दैन छायाले, मान्दैन छायाले, खोलो माथि फर्किन मायाले रैया चाँदीको।
ओइ लाको थियो जौबानी डुबो झैँ, जौबानी डुबो झैँ, तिमीलाई भेटी फैलियो दुबो झैँ रैया चाँदीको।
मन हो कि काबेली झोला हो, काबेली झोला हो, रोधी हो कि मकुरी जाला हो रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको।
म त बागलुङे मैया मादीको।
साइकल बागलुङे म त मादीको।
म त बागलुङे मैया मादीको।
साइकल बागलुङे म त मादीको।
ए बिष्ट गाउँको धानको।
गाल बाँधी समाउँछु, गाल बाँधी समाउँछु, तिम्रो दुःख सुखमा रमाउँछु रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको।
म त बागलुङे मैया मादीको।
साइकल बागलुङे म त मादीको।
म त बागलुङे मैया मादीको।
आमालाई पल्लारी साइलोले, पल्लारी साइलोले, हात्तीका साइले, हात्तीका साइले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
कलाकारहरू सबैजना, जति पनि मैले मान्नु पर्ने र माया गर्नुपर्ने सबैजनालाई मेरो नमस्कार। मलाई चाहिँ यो माछापुच्छ्रे टोलले पिकनिक राख्यो भन्दाखेरि
यहाँ जति दिदीबहिनी उपस्थित भएका छन्, तर दाजुभाइ उपस्थित नहुँदाखेरि मलाई सानो थोरै के हो कुरो दाजुभाइले किन साथ दिएनन् त नि भन्ने कुरा अलिकति ऊ भएको छ, आत्मा दुखेको छ, नदुखेको केही पनि होइन। त्यहाँ भोलि पर्दाखेरि हामी सबै एकजुट हौँ र हाम्रो टोलमा के गर्नुपर्छ, कसरी विकास ल्याउनुपर्छ भन्ने अध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामी सबभन्दा दुखित के छौँ, पानीको लागि छौँ। पानीको लागि हामी माछापुच्छ्रे टोल विकास संस्था काकाकुल भएका राखौँ। यसमा कसरी हुन्छ जो हाम्रो चाहिँ अध्यक्षज्यूले यसमा चाहिँ नि सफलता गर्नुहुन्छ भन्ने हामी आशा गर्दै मेरो भन्दा यही राख्छु। हवस् त, नमस्कार। म धेरै लामो कुरा बोल्दिनँ है।
आफू नखर्के पनि कमसेकम फोन गरेर के भइरहेको छ, तपाईँहरू कहाँसम्म पुग्नुभयो भनेर यसो जानकारी गराउँदा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यो अब हजुरहरू सबैजना आज मैले देखेको छु, अझै हाम्रो यहाँ के अरे सदस्य एक दुईजना आउनु भएको छैन, म त प्रायः आउनुभएको छ होइन। त्यही भएर मैले यो कुरा सुनाएँ, तर गाह्रो नमान्नुहोस्, आफूले पनि ममा भन्नुपर्छ, किनभने आफूले कति जिम्मेवारी मेरो पनि हो यो टोलको भनेर हामीले समिति बनिसकेपछि होइन हामीलाई रमाइलो पनि गर्न मन लाग्छ, बोल्न पनि मन लाग्छ, तर म बोल्दिनँ भन्दा भन्दा पनि यति कुरा बोलेँ। फेरि अलि मेरो बोल्ने धेरै बानी छ क्या, अघि नै चाहिँ अलिक सरम भयो, अब मेरो हराउँदै गयो। त्यही भएर धेरै बोल्नु नभन्ने बेला अब हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिलाई केही भनाइहरू राखिदिन हुन म अनुरोध गर्दै।
गर्दै बोलाएँ हामी। एकदम धेरै धेरै धन्यवाद छ आदरणीय कार्यक्रम सञ्चालक माछापुच्छ्रे टोल विकास संस्थाका सचिव बुद्धिमाया गुरुङजीलाई। उहाँले भन्नुभयो पहिलोचोटि कार्यक्रम चलाऊँ भनेर, जहिले पहिलो नभइकन दोस्रो भइँदैन, दोस्रो नभइकन तेस्रो भइँदैन। संस्थाका कलाकारज्यू लगायत यस संस्थाका सम्पूर्ण माछापुच्छ्रे टोल विकासवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबै सबैमा म सर्वप्रथम त पोखरा महानगरपालिका वार्ड नम्बर 7 को तर्फबाट यो रमाइलो वनभोज कार्यक्रममा यहाँहरू सबैलाई सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा अघि नै हामीलाई देखियो सबैको मुहार हँसिलो छ, रमाइलो पक्कै भयो होला। अनि जो जो जुन जुन विधामा यहाँहरू प्रथम द्वितीय तृतीय हुनु, यहाँहरूको प्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यो गेम हामीले हेर्न छुटायौँ हामी, किनभने केही कार्यक्रमले एकदमै व्यस्त थियौँ। सङ्गीता म्यामले जसै आउनुपर्छ भन्नुभयो, कार्यक्रम हाम्रो कार्यक्रम हो, हामी जानुपर्छ भनेर सँगसँगै आयो। अरू चाहिँ एउटा कार्यक्रममा व्यस्त हुनुहुन्छ, सबैलाई शुभकामना मेरो तर्फबाट पनि सुनाइदिउँ है भन्नुभएको थियो। त्यसकारण आज तपाईँहरूको माछापुच्छ्रे टोल विकास संस्थाभित्र रहेर पनि दुई अनुहार एउटा अनुहारले अर्को अनुहारलाई नचिनेको अवस्था थियो। आज तपाईँहरू वनभोज कार्यक्रम गर्नुभयो। वनभोज कार्यक्रमले तपाईँहरूको माया ममता र एक अर्कामा चिनजानको भाइचाराको सम्बन्ध अझ प्रगाढ बनेको मैले अनुभूति गरेको छु।